यहाँलाई फेरि पनि स्वागत छ। म तुलसी भारद्वाज निरौला उपस्थित भएका छु राशिफल, पञ्चाङ्ग अनि अन्य जानकारीहरू लिएर। र आजको जानकारीमा हामी सधैँभन्दा थप पूजाका नियमहरू, सामान्य नियमहरूका बारेमा कुराकानीमा जोडिन्छौँ। के कुरामा ध्यान दिने, के हुनुपर्छ, के हुनु हुँदैन, यस्ता किसिमका कुराहरू जोड्नेछौँ। सबभन्दा सुरुमा पञ्चाङ्गबाट सुरुवात गर्दैछौँ। विक्रमसम्म 2076 साल वैशाख महिनाको 29 गते आइतबारको दिनको पञ्चाङ्ग हो यो। र आइतबारको दिनमा ज्योतिषशास्त्रले ध्रुव संज्ञक 12 भनेर बताउँछ अथवा स्थिर संज्ञक 12 भनेर बताउँछ। त्यसमा गीत सङ्गीत, पशु कपडा किनबेच गर्ने, औषधि निर्माण गर्ने, हतियार, माणिक, सुन, तामा, रातो वस्तुको काम गर्ने, सरकारी कामहरू गर्ने राम्रो मान्दछ बारका आधारमा भने। सँगसँगै शकसम्मत 1941 परिधावी नाम संवत्सर, उत्तरायण, वसन्त ऋतु, नेपाल सम्मत 1139 वछला थ्वा, वैशाख शुक्ल पक्षको अष्टमी तिथि परेको छ। दिउँसो 4:51 सम्म, त्योभन्दा पछाडि नवमी तिथि सुरु हुनेछ। र यसलाई तिथिका आधारमा अष्टमी तिथिलाई ज्योतिषशास्त्रले जया तिथि भनेर यसरी निर्धारण गरेको छ भने मुद्दा, मामिला, हात हतियारको काम राम्रो मान्दछ भने बेलुका 4 बजे पछाडि रिक्ता तिथि अथवा रित्तो तिथि, खाली तिथि यसरी बुझिन्छ। यसमा चाहिँ मोहभङ्ग अथवा खाली गर्ने काम, मोहिनी विषको प्रयोग गर्ने काम भन्नाले बोट बिरुवामा लागेको किरा फट्याङ्ग्राहरू वा नराम्रा चिजहरूलाई खाली गर्ने काम चाहिँ मानिन्छ। आज बेलुकाखेरि गर्दा राम्रो मानिन्छ, यो कुरा रह्यो। र सँगसँगै नक्षत्रमा अश्लेषा नक्षत्र पर्दछ 11:30 सम्म, त्योभन्दा पछाडि मघा नक्षत्र पर्दछ। नक्षत्रका आधारमा अश्लेषा नक्षत्र तीक्ष्ण संज्ञक नक्षत्र भन्छ। तीक्ष्ण, तीखो, धारिलो वस्तुको प्रयोग गर्ने, पशुको शिक्षा दीक्षा लिने, ट्रेनिङहरू लिने कामलाई राम्रो मान्दछ भने त्योभन्दा पछि 11 बजेभन्दा पछि चाहिँ उग्र संज्ञक पर्छ। आगोको काम गर्ने, बिगार्ने, भत्काउने काम गर्ने, विषादीको प्रयोग गर्ने, हतियारको प्रयोग गर्ने काम राम्रो मान्दछ। यसरी नक्षत्रका लागि पनि काम भयो भने सँगसँगै योगमा वृद्धि योग परेको छ र बिहान 11:01 देखि ध्रुव योग सुरु हुनेछ। करणमा भद्राकरण परेको छ। भद्राकरण चाहिँ 6:04 सम्म मात्र छ बिहान, त्योभन्दा पछाडि ववकरण सुरु हुनेछ। र विशेष गरेर भद्राकरणको समयमा चाहिँ शुभ कार्य, ठूलो काम, जोखिम मोल्ने काम नगर्नु यसरी बताइएको हुन्छ। यो कुरा रहेको छ भने आनन्दादि योगमा वज्र योग परेको छ। चन्द्रमा कर्कट राशिमा रहेका छन्। चन्द्रमा कर्कट राशिमा रहनु भनेको उत्तर दिशामा चन्द्रमा छन् भन्नु हो। मेष पूर्व, वृष दक्षिण, मिथुन पश्चिम, कर्कट उत्तर यसरी बताइएको हुन्छ। यो क्रमैसँगले फेरि घुम्दै घुम्दै जान्छ र चन्द्रमाको दिशाको सम्मुख वा दाहिना बनाएर यात्रामा जानु राम्रो मान्दछ ज्योतिषशास्त्रले। यस अर्थमा आज पश्चिम वा उत्तर दिशाबाट यात्रा सुरुवात गरियो भने निस्कने बेलामा त्यो दिशाको केही यात्रा गरियो अनि मात्र गन्तव्यपट्टि गइयो भने चन्द्रमाको दिशाको सम्मुख वा दाहिना बनाएका कारणले गर्दा बाटोमा देखिने अपशकुनहरूको दोष लाग्दैन। अपशकुनहरू हुन्छन् नि, विभिन्न किसिमका अपशकुनहरू, जुन कुराले हामीलाई मानसिक रूपमा विक्षिप्त बनाउँछन्। नराम्रो कुरा देख्नु, प्राकृतिक रूपमा विचलन आउनु अथवा कुकुर नभुकेर रुनु, यस किसिमका कुराहरूलाई हामी अप्राकृतिक भन्छौँ। त्यस किसिमका कुराहरू देखियो भने अपशकुन मान्छौँ। अपशकुनले नबिगारोस्, मानसिक सन्तुलन ठिक रहोस् भन्नका लागि हामीले यो दोष कटाउनका लागि दिशाको प्रयोग गर्नुपर्छ। अब सधैँ सबैलाई यो दिशा प्रयोग गर्ने वा याद गर्ने, हिँड्ने यो अप्ठ्यारो पनि हुनसक्छ। यसका अर्थमा हामीले यसको उपायको रूपमा हरेक दिन तपाईँले यात्रामा निस्कँदाखेरि दाहिने परिक्रमा, घरबाट निस्कने बेलामा कुनै पनि बोट बिरुवा वा पूजित किसिमका बोट बिरुवा, बर, पिपल, उखु, आँप, तुलसीको मोठ केही छ भने दाहिनेबाट परिक्रमा गरेर अनि जानुभयो भने, मठ मन्दिरको दाहिनेबाट परिक्रमा गरेर जानुभयो, चैत्य गुम्बाको दाहिने परिक्रमा गरेर जानुभयो भने त्यसमा सबै दिशाहरू पर्नेछन्, कुनै पनि दोष रहने छैन। सबैका लागि सधैँका लागि राम्रो हुन्छ। सँगसँगै अझ बढी फलिफाप बनाउन चाहनुहुन्छ, अझ बढी विशेष काममा केहीमा निस्कन खोज्दै हुनुहुन्छ, निस्कँदै हुनुहुन्छ भने तपाईँले चराचुरुङ्गीलाई चारो दिएर जानु, अन्य बोट बिरुवामा पानी लगाउनु र सँगसँगै साना केटाकेटीलाई खुसी बनाएर यात्रामा जानु, वृद्ध पाका अथवा अग्रज व्यक्तित्वहरूसँग आशीर्वाद लिएर जानु, यो अर्को राम्रो मानिन्छ।
यो चाहिँ अझ कामलाई फलिफापूर्ण बनाउनका लागि तपाईँले यो विधि पनि अपनाउन सक्नुहुन्छ। यो कुराकानी रहेको छ भने हाम्रो तर्फबाट पनि तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँको काम बनोस्, सप्रियोस्, सबै काम राम्रो बनोस्, यही कामनाका साथमा अब हामी अगाडि बढ्दैछौँ। यो अष्टमी व्रत परेको छ। काठमाडौँमा सूर्योदय बिहान 5:19 भयो। सूर्यास्त साँझ 6:43 हुनेछ र सँगसँगै दिनमान 33 घटी 39 पल्लाको हुनेछ। अष्टमी व्रत, गोरखकाली पूजा, श्री पशुपतिनाथमा दमनार्पण यो विशेष कर्म गरिनेछ। यो रहेको छ विशेष जानकारी। अब हामी सुरुवात गर्दैछौँ राशिफल।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि अल्छी गर्ने बानीले समस्या निम्त्याए पनि मेहनतीहरूका लागि समय उत्साहजनक रहनेछ। प्रयत्न गर्दा लक्ष्य प्राप्त गर्न सकिनेछ।
वृष राशि,
वृष राशिका लागि भने अवसरलाई पछ्याउन नसक्दा हातमा आएको मौका गुम्न सक्छ। पारिवारिक असमझदारी बढ्न सक्छ।
मिथुन राशि,
मिथुन राशिका लागि भने व्यापारमा सोचेको फाइदा नउठ्ने देखिन्छ। नयाँ योजना कार्यान्वयनमा ल्याउन समस्या पर्ला।
कर्कट राशि,
कर्कट राशिका लागि भने टाढिएका सन्तानलाई आमाको यादले सताउन सक्छ। शुभचिन्तकहरूको सुझावले फाइदा दिलाउनेछ।
सिंह राशि,
सिंह राशिका लागि भने अस्वस्थताले काममा ढिला सुस्ती हुनेछ भने अप्रिय समाचारले निराश तुल्याउन सक्छ। पढाइ लेखाइमा समय दिन नसकिएला।
कन्या राशि,
कन्या राशिका लागि भने धेरैलाई लाभ हुने कार्य गर्ने मौका छ। भूमि तथा कृषिबाट फाइदा हुनेछ। सामाजिक कार्यले सम्मानित स्थान दिलाउनेछ।
तुला राशि,
तुला राशिका लागि भने मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्छ। भौतिक साधन जुट्नेछन् र दिगो फाइदा हुने काम सुरु हुन सक्छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने नयाँ ज्ञान प्राप्त हुने योग छ। पढाइ लेखाइमा प्रगति हुनेछ। आय आर्जन बढ्नेछ र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। प्रयासलाई जारी राख्नुहोला।
धनु राशि,
धनु राशिका लागि भने आज आफूलाई कमजोर भएको अनुभूति हुनेछ। धैर्य साथ जुट्नुहोला। लगनशीलताले परिस्थितिलाई बदल्न सक्छ।
मकर राशि,
मकर राशिका लागि भने दाम्पत्य सम्बन्धमा केही असमझदारी बढ्न सक्छ। कृषि तथा पशुपालनमा खर्च बढ्नेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने आर्जित धन तत्काल खर्च गर्नु पर्ला। पुरानो समस्याले केही झमेला आइलाग्न सक्छ। जमिनबाट भने मनग्ग लाभ मिल्नेछ।
मीन राशि।
मीन राशिका लागि भने उद्योग तथा व्यापारमा सामान्य फाइदा मिल्नेछ। सहयोगीहरूले हात झिक्नाले केही समस्या थपिने देखिन्छ। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्दैछौँ विशेष काम गर्ने समय। विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 8:21 देखि 9:21 सम्म रहन्छ। यो समय चन्द्रहोराको हो अनि केही समय लाभ बेला पनि पर्छ। ज्योतिषशास्त्रमा यी चन्द्रहोरा लाभ बेला शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। सँगसँगै राहुकाल सावधान रहनुपर्ने समय बेलुका 5 बजेदेखि 6:40 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ शुभ कामले कुनै पुण्य फल दिँदैन यसरी बताइन्छ र सँगसँगै व्यावसायिक काममा घाटा बेहोर्नुपर्छ यस्ता किसिमका कुराहरू बताइएको छ भने रसिलो किसिमको वस्तुहरू खाएर यात्रामा जानुभयो भने यात्रा सफल बन्छ, मस्तिष्क सृजनशील बन्छ। सृजनशील मस्तिष्कले सही निर्णय गर्न पुग्छ। सही निर्णय गर्न पुगेपछि तपाईँ कामका सन्दर्भमा बाटोमा दुर्घटनामा पर्ने सम्भावना छ भने त्योबाट पनि कसो कसो दिमागले जोगाउन सक्छ यसरी बताइन्छ। दोहदको फल सँगसँगै गर्भवती महिलाले यी चिज खानुभयो भने सन्तान तन्दुरुस्त व मन्दुरुस्त यसरी जन्माउन सक्नुहुन्छ यसरी बताइएको छ। यो रह्यो विशेष जानकारी। सँगसँगै आज हामी पूजाको जानकारी लिएर उपस्थित भएका छौँ। सामान्यतया हामीले पूजा गर्ने किन? भगवानलाई खुसी बनाउने, भगवानबाट आशीर्वाद लिने भन्ने कुरा हो, वा सामान्य अर्थमा हेर्ने हो भने सोर्स लगाउने, भगवानसँग। भगवानले आफ्नो किसिमले काम गरिसक्नु भएको छ, जति गर्नुपर्ने छ नि, श्वास दिने, खाना बनाइदिने, उत्पादन गरिदिने, हरियाली बनाइदिने, देख्ने, हिँड्ने, सुन्ने बनाइदिने, यो भगवानको काम सकिसकेको छ। अब थप हामीलाई केही चाहिन्छ, हे भगवान मलाई यस्तो होस् उस्तो होस्, नित्य कर्म हामी गर्छौँ, नित्यसँग सम्बन्ध राख्दा हे भगवान रक्षा गर्नुहोस्, कुनै पनि गल्ती नहोस् भनेर भनिने एउटा प्रक्रिया रहन्छ भने विशेष पूजा अन्तर्गतमा हे भगवान मलाई यस्तो होस् उस्तो होस्, मेरो सन्ततिमा यस्तो होस् भन्ने प्रक्रिया हो। अब यो प्रक्रियासँग केही नियम हुन्छन्, केही विधि हुन्छन्। जुन भगवानको पूजा गर्दै हुनुहुन्छ उहाँ भगवान जस्तै देवो भूत्वा देवम यजेत, देवता भएर देवता जस्तै पूजा गर्ने, ताकि यो मेरै पार्टीको रहेछ भन्नुहुन्छ। अन्यथा अर्को पार्टीकोलाई सहयोग गर्न भगवानलाई त्यति श्रेयस्कर हुँदैन अरे। हुँदाखेरि भगवान जस्तै भएर वा हैन देवता भएर देवताको पूजा गर्ने भनेपछि स्वच्छ कपडा लगाउने, टीका लगाउने, हैन महिला जाति हुनुहुन्छ भने श्रृङ्गार गर्ने, अनि सँगसँगै कपाल खुल्ला छोडेर पूजा गर्नु हुँदैन। यो कुरालाई विचार गर्नुपर्छ। कपाललाई बाँधेर राख्नुपर्छ। प्रणका बेलामा, जुठो बारेका बेलामा कपाल खुल्ला छोडिन्छ हैन। प्रण पनि यस किसिमले गर्ने भन्ने कुरामा चाहिँ रहन्छ। यो महाभारतको कथासँग द्रौपदीले म अब कपाल बाँध्दिनँ जबसम्म तबसम्म यो काम पुरा नहोस् भन्ने जुन प्रण गर्नुभएको थियो त्यो बेलाको कुराकानी रहेको छ। भने अर्को कुरा रहन्छ, भगवानलाई कुन कपडा मनपर्छ, कुन रङ मनपर्छ, कुन खानेकुरा मनपर्छ, कुन खानेकुरा मन पर्दैन, ती कुरा पनि विचार गर्नुपर्छ। पूजाका क्रममा कुन भगवानलाई पूजा गर्दै हुनुहुन्छ। अब सामान्यतया जुठो सुतक, यो त कुरा हामीलाई सबैलाई थाहा छ, जुठो सुतकमा गर्नु हुँदैन। अब समयका लागि हरेक भगवानको आफ्ना आफ्नै किसिमको पूजा गर्ने समय रहन्छ। सामान्यतया ब्रह्म मुहुर्त बिहान सबेरै सबैका लागि राम्रो मानिन्छ, नुहाइधुवाइ गरेर शुद्धाशुद्धि भएर राम्रो मानिन्छ भने आसन, तपाईँ कस्तो आसनमा बस्दै हुनुहुन्छ र भगवानलाई कस्तो ठाउँमा राख्दै हुनुहुन्छ, यो महत्त्वपूर्ण कुरा हुन्छ पूजाको। आफू अलिसान भवनमा बस्ने, सानो कुचुक्क पारेर कुनामा लगेर अँध्यारो ठाउँमा राख्ने भगवानलाई, यो त गल्ती पो हुन्छ कि। सम्मान गर्नुपर्ने भगवानलाई चाहिँ एकदम कुचुक्क पारेर राख्दाखेरि यस अर्थमा त्यो पूजाको नियम अन्तर्गतमा भगवानको पनि आसन, भगवानको पनि कोठा, भगवानको पनि उज्यालो, खुलापन यो कति छ, यो कुरा विचार गर्नुपर्छ। सँगसँगै अब आफू बसेको ठाउँबाट पूर्व वा उत्तरपट्टिबाट फर्केर तपाईँले भगवानको पूजा गर्नु राम्रो मान्दछ वास्तुशास्त्रले। सँगसँगै तपाईँको अनुहार र भगवानको अनुहार उस्तै उस्तै अवस्था रह्यो भने विशेष राम्रो मान्दछ भने अग्लो भयो भने राम्रो बढी, होचो राम्रो मान्दैन। तपाईँ आफू अग्लो ठाउँमा बसेर होचो ठाउँमा पूजा गर्नुभयो भने त्यति राम्रो मान्दैन। यस अर्थमा पनि यो वास्तुशास्त्रको कुरालाई पनि हामीले केही केही आधिकारिक मानेर यहाँनिर राख्यौँ। र सँगसँगै भगवानको पूजा अनि प्रसाद तपाईँ एक्लै मात्रै खानुभयो, एक्लै मात्रै ग्रहण गर्नुभयो भने यो कुनै फलसँग सम्बन्ध राख्दैन। चराचुरुङ्गीलाई दिनुहोला, माग्ने मान्छेलाई दिनुहोला वा आफन्त इष्टमित्र नातागोता छरछिमेक कसै न कसैलाई प्रसाद नबाँडिकन ग्रहण गर्नु राम्रो मान्दैन। यो पूजाको नियम, सामान्य नियम हामीले आजको कार्यक्रममा राख्यौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ। हाम्रा अधिक मात्रामा जानकारीहरू तपाईँले हाम्रो युट्युब च्यानलमा भेट्न सक्नुहुन्छ। 9841395073 यही नम्बरबाट युट्युबमा सर्च गर्न सक्नुहुन्छ, टेलिफोन गर्न सक्नुहुन्छ, भाइबरमा टेलिफोन गरेर हाम्रो तपाईँको आफ्नो आफन्तको जिज्ञासा सोध्न सक्नुहुन्छ हामीलाई। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु, बिदा पाउँ। नमस्कार, शुभ दिन, जय होस्।